Hello, welcome back to my YouTube channel guys. आज पानी पर्ने सम्भावना देखिरहेको छु मैले। आज मेरो कोठाको पङ्खा गएको छ हैन, पानी गड्याङगुडुङ गरेर मेरो कोठाको पङ्खा गयो हैन। जस अघिसम्म घामै लागिरहेको थियो, भर्खरको भर्खर एक्कासी मौसम चेन्ज भएर पानी पर्ने सम्भावना देखिरहेको छु मैले। पुरा उताबाट बादल कालो हुँदै आइरहेको छ हैन, यताबाट धुवा उडिरहेको छ कि। ठिक छ, अब मर्मत गर्नुपर्छ पङ्खाको। पङ्खा गइहाल्यो, खाइदिइहाल्यो गड्याङगुडुङले। पानी पर्ने सम्भावना भइरहेको छ, यता धुवा उडिरहेछ। पानी परे मात्रै नै हुन्थ्यो, गड्याङगुडुङ नगरेको भए नि हुन्थ्यो हैन, हावाहुरी नआए हुन्थ्यो। जस्ट पानी मात्र आए पनि हुन्छ हैन, के केही पनि नआउनु, आएपछि पानी मात्रै आउनु। हावाहुरी आयो भने धेरै समस्या हुन्छ, कतै रुख ढल्ने, बाटो हैन, बाटो रुख ढलेर बाटो छेकिने, यस्तो समस्या हुन्छ नि त। त्यसैले भनेको मैले पानी मात्रै परिदिए ठिकै छ, हावाहुरी पनि चल्छ, अब गाह्रो हुन्छ हैन। त्यही हो। मेरो कोठाको पङ्खा चाहिँ गयो हानेको, दुःख लागिरहेछ। मेरो कोठाको पङ्खा गयो। अब आज यस्तै हो, गर्मीले सताउँछ हैन। कस्तो एक्कासी गएको कि हानेको, एक्कासी गड्याङ्ग गऱ्यो, पङ्खा त छैन, चैट। ठिक छ, पानी त परेको छैन, एक्कासी गड्याङ्ग गऱ्यो, पङ्खा सङ्खा गयो। अब दुःख मन लाग्छ, गर्मी हुन्छ। अब आज राति धेरै गाह्रो छ आजको रात कटाउनलाई। ठिक छ, जे भए पनि। ए, पङ्खा गयो, मेरो पङ्खा गयो। यो म नर्भसै छु, मेरो कोठाको पङ्खा गयो, मेरो कोठाको पङ्खा गयो। आज गाह्रो हुन्छ रात बिताउन, त्यही हो गाइस। सो म त्यही भन्नलाई भ्लग बनाएको थिएँ। ठिक छ, अब मेरो कुरा नि सकिहाल्यो, त्यसैले बाई बाई होइन, bye bye guys, bye bye.